कतिपय व्यक्तिहरू यस्ता हुन्छन् हैन, म कस्तो खालको भिडियो बनाउँदैछु, के गर्दैछु हैन, त्योसँग सम्बन्धित हुँदैन के। मलाई कमेन्ट किन गरिस् यस्तो, मलाई चाहिँ किन भनिस् तैँले यस्तो भनेर झगडा गर्न आउने भ्युवर्सहरूसँग। त्यही भ्युवर्सहरूले गर्दा उनीहरूको चुलो बलेको छ, त्यो थाहा छ या छैन उनीहरूलाई। यस्ता व्यक्तिहरू घरिघरि आफ्नो घरको कुरा ल्याउने बजारमा, अनि त्यसपछि घरि मिले जस्तो गर्ने, घरि झगडा गरे जस्तो गर्ने, घरि म लाइक हुन्छ नि डिभोर्स दिन्छु भन्ने, अनि त्यसपछि मसँग म बस्नै सक्दैन भन्ने, त्यो अनेक थरीके लाइक हुन्छ नि विरुद्धका कुरा गर्ने के, यसो गाई भन्यो भने बाछो भन्ने, बाछो भन्यो भने गाई भन्ने जस्ता कुरा गर्ने हैन। उल्ट्याइ पल्ट्याइ मान्छेको दिमाग खाने। अब दिमाग त हामीहरूको किन खानु र, त्यही पनि त्यो कुरा सुन्दाखेरि कञ्चट तातेर यहीँ मोबाइलबाट हान्न मिल्ने भए गालासाला फोडेर हैन रगताम्मे बनाउन मन लाग्ने के, कोही कोही मान्छेहरू त्यस्ता हुन्छन् के हैन। अनि त्यसपछि घरि के भन्या छ, घरि के भन्या छ, त्यो जनतालाई उल्लु बनाइराख्ने। अनि मान्छेहरूले किन बोलिस् तैँले यसो, किन भन्दैछस् भनेर त्यहाँ आफ्नो कमेन्टहरू थट्सहरू छोड्यो भने फेरि उनीहरूलाई नै गाली गलोच गर्ने, उनीहरूलाई नै केस हाल्छु भन्ने धम्की दिने हैन। जसले हेरेको छ, जसले सुझाव सल्लाह राम्रै दिएको छ त्यसलाई पनि गाली गर्ने, त किन बोलिस् मेरो बारेमा भन्ने, अलाना फलाना गर्ने, चार चर्तीकला देखाउने, सोसल मिडियामा अनेकन थरी गर्ने के, त्यो पैसाको लागि, भ्युजको लागि, कन्टेन्टको लागि हैन। फेरि झगडा गरे जस्तो गर्ने, फेरि मिले जस्तो गर्ने हैन, फेरि काटे जस्तो गर्ने, फेरि लखेटे जस्तो गर्ने, अनेकन नाटक के, अनेकन नाटक। म यस्तो गर्थेँ, मसँग यो छैन त्यही भएर नगरेको, म त्यस्तो गर्थेँ, मेरो यो छ, बच्चा छ, म त्यही भएर यस्तो गर्न सकेको छैन भन्ने अनेक तरहका अनेक नाटक गर्ने के कोही कोही व्यक्तिहरू हैन। फेरि मान्छेहरूलाई अब त्यही रमिता लागिरहेको हुन्छ। यस्ता मान्छेहरूलाई इग्नोर गरौँ क्या साथीहरू, सत्य कसम भन्दैछु मैले। यो जुन देख्दाखेरि छ नि, यो सहन गाह्रो हुन्छ क्या, सहन कस्तो गाह्रो हुन्छ भनेपछि यो प्रवृत्ति के देखाइरह होला, के शिक्षा दिइरह होला समाजमा हैन, कस्तो खालको यिनीहरूले आफ्नो शिर उठाएर यो जुन भिडियो बनाउँछन्, बनाइसकेपछि यिनीहरूले आफू हेर्दैनन् होला कि हैन, हेरिसकेपछि एकचोटि त्यहाँनिरमा भ्युवर्सको हिसाबले हेरुन् के, जसले यस्ता खालका भिडियो बनाउँछन् हैन, तिनीहरूले आफ्नो भिडियो नहेरेर भ्युवर्स बनेर हेरुन् के, तिनीहरूलाई नै रिस उठ्नेछ क्या आफैलाई हैन। आफूले बनाएको भिडियो हेर्दैनन् होला त यिनका आफन्ती हुन त आफन्ती हुनु पर्यो, त्यसको लागि त कन्ट्रोल हुनको लागि आफन्ती हुनुपर्छ, गाउँ समाज भनेर अलिकति सोच्न सक्ने क्षमता हुनुपर्छ, अनि मात्र मान्छे अलिकति लाइनमा आउँछ क्या, नत्र त खुला छाड्या साँड जस्तै हो क्या यस्तो खालको प्रवृत्तिको मान्छे के। न अरूलाई जिउन दिने हैन, न आफू, त्यो आफूलाई थाहा हुन्छ मैले कसरी टर्चर गरिरहेको छु फलानु व्यक्तिलाई भनेर हैन। अप्रत्यक्ष रूपमा मान्छेलाई चाहिँ म चाहिँ यस्तै हो, घरि बिरामी भएको बहाना गर्ने, घरि के। अब यार म यस्तो मलाई चाहिँ कञ्चट तातेर आउँछ क्या, यतातिर नहेरौँ भने उता टिकटकतिर देखिने, टिकटकतिर नहेरौँ भने इन्स्टातिर देखिने त्यो क्लिपहरू क्या देखिसकेपछि आफ्नो फेरि मुख चिलाउने के, दिमाग फाट्ने के, कसम भन्दैछु हैन। यस्ता खालका प्रवृत्तिका भ्लगरहरू छन् क्या हाम्रो नेपालमा। यिनीहरूलाई यदि तपाईँहरू जान्ने सुन्ने हुनुहुन्छ, यदि बुद्धिजीवी हुनुहुन्छ भने कसम भन्दैछु यिनीहरूको भिडियो तपाईँहरू नहेर्नुहोस् नै भन्छु क्या म। जसरी मैले भन्छु नि, सहयोग रकम उठाउँदाखेरि व्यक्तिलाई बुझेर, व्यक्तिको समस्यालाई बुझेर, घर परिवार बुझेर, इष्टमित्र छन् छैनन्, कसलाई कसरी सहयोग गर्नुपर्ने हो त्यो आधारमा मात्र सहयोग गर्नु, सहयोग रकम उठाउने मान्छेले पनि त्यो अनुसार उठाउनु पर्यो भनेर म भन्छु नि। त्यसमा पनि कतिपय मान्छेहरूलाई टाउको दुखाइ हुन्छ क्या। अब किनभने जसले कमाएको छ, एकदमै धेरै मेहनत गरेको छ, उनीहरूले हैन आफ्नो एक गाँस त्यो खानालाई रोकेर सहयोग गर्ने हो के, धेरै भएर सहयोग गरेको हुँदैन। त्यस कारणले बुझेर सहयोग गर्नुहोस् भनेर पनि मैले भिडियो बनाइरहेको हुन्छु। अब त्यहाँनिर मैले सहयोग गरेको छु भनेको छैन क्या, सहयोग गर्नेले पनि बुझेर गर्नुहोस् भन्ने हो। किनभने गलत सदुपयोग भइरहेको हुन्छ, त्यो सहयोगको सही सदुपयोग हुनु पर्यो भन्ने मेरो थट हुन्छ हैन। अनि त्यसपछि यो भ्लगमा पनि आफ्नो घरायसी कुरा ल्याएर त्यो चित्त सबैले ल्याउँछन्, म पनि कुनै दिन मेरो समस्यालाई राखौँला, त्यो छुट्टै कुरा हो, तर राख्ने शैली हुन्छ, तर बेइज्जत गर्ने शैली छुट्टै हुन्छ क्या फेरि हैन। त्यसलाई चाहिँ कन्टेन्टको रूपमा लिनु भएको न के, आफ्नो दुःख सुख बाँडिन्छ, साथीहरूसँग सेयर गरिन्छ, त्यो छुट्टै कुरा हो साथीहरू। तर त्यसलाई नै कन्टेन्ट बनाएर घरि लछारे जस्तो, घरि पछारे जस्तो, घरि मिले जस्तो, घरि कुटे जस्तो, घरि रोए जस्तो, घरि म डिभोर्स दिन्छु भने जस्तो, घरि यो छैन र त्यही भएर नदिएको भने जस्तो कुराहरूले चाहिँ मान्छेलाई छ नि, हेर्ने मान्छेलाई पनि एकदमै दिमाग ह्याङ बनाउने के। अनि त्यसपछि त्यस्ता व्यक्तिलाई हामी सहयोग गरेर हुन्छौँ कि। सहयोग भनेको यो हो कि भिडियो हेरेर त्यस्तालाई स्किपै गरिदिनुहोस्, भ्युज नदिनुहोस् होइन। आयो भने पनि तपाईँहरू पनि छ नि, त्यो कुरालाई इग्नोर गरिदिनुहोस्, त्यो भिडियोलाई नै इग्नोर गर्नुहोस् होइन। अनि त्यसपछि त्यो मान्छे आफै पागल हुन्छ क्या, पागल हुन्छ। अनि भ्युवर्सलाई गाली गरेर हुन्छ नि जुन समयमा तिमीहरूले यस्तो भन्यौ, मैले आफ्नो कुरा राख्न नपाउनु भनेर पनि अप्रत्यक्ष रूपमा के कुरा राख्न पाइन्छ, आफ्नो समस्या राख्न पाइन्छ, तर यो तरिकाले हो। त्यस्ता व्यक्तिलाई चाहिँ तपाईँहरू पनि सहयोग नगर्नुहोस्, त्यस्ताका भिडियो स्किप गर्नुहोस् भन्ने म त अभियानै चलाउनेवाला छु हौ साथीहरू, साँच्चीकै भन्दैछु क्या। यस्तो दिमाग ह्याङ बनाइसक्यो क्या यस्ता यी फोहोरीहरूले समाज भन्ने कि यो के अरे, सोसल मिडिया नै फोहोर बनाइसक्यो कि, फोहोरी, एक नम्बर फोहोरी भइसक्यो। त्यही भएर यस्तालाई चाहिँ हामी साथ सपोर्ट नगरौँ, त्यो के भन्छ अन्धाधुन्द तरिकामा हामी सपोर्ट नगरौँ नै भन्छु क्या म त। ल मेरो बाबु उठिसक्यो, म चाहिँ जान्छु। हजुरहरू सोच्दै गर्नुहोस्, के अरे कमेन्ट गर्दै गर्नुहोस्। यहाँको वातावरण यस्तो छ काठमाडौँतिरको, हेर्नु साथी कति रमाइलो छ नि। यहाँबाट हेर्दाखेरि छुट्टै आनन्द आउँछ नि। यो झन् मलाई सबभन्दा मनपर्ने भनेको आकाश के साथीहरू, हेर्नु न यो सेतो सेतो ढिक्का त ढिके नुन जस्तै। ल हेर्नु त, यो रातो घरले छेकेर मात्र, नत्र कति राम्रो लस्करै उतासम्म छ। यी हामीले प्लेनमा बस्दाखेरि त आकाशमा देखिने आकाश के यस्तो दामी। हेर्नु न यो सेतो ढिक्काहरू हामीले प्रत्यक्ष देख्छौँ नि होइन, तर यहाँबाट हेर्दाखेरि यस्तो छ, एकदमै राम्रो छ। तर गर्मी चाहिँ कालो घाम लागेको छ, पानी पर्ला पर्ला जस्तो भएको छ। कहाँ कता प्लेन गुडुङ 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 गरेको देखिरहेको छु, उता रहेछ। यी अस्ति टिस्यु पेपर फाल्यो भनेर कराउने यही बारी हो होइन। ऊ यहाँ मकै फलेको छ। बहिनी मकै किनिदेऊ न, बिक्री नै भएन भनेर भन्दाखेरि किन्ने मान्छे मै हो हौ साथीहरू, यसको सपोर्ट गर्ने मै थिएँ। अनि मसँग यस्तो झगडा गरेर मरी। अरू के भन्नु हजुरहरूलाई। सो यस्तै छ यहाँको मौसम। Thanks, bye bye guys, अब राख्छु म।